तपाईको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। वृहस्पति अस्त, गुरु अस्तको बेलामा के गर्नुहुन्छ र के गर्नु हुँदैन, र गुरु अस्त कहिलेबाट सुरुवात हुन्छ र कहिले अस्त हुनुहुन्छ र कहिले उदाउनुहुन्छ, यसका बारेमा कुराकानी गर्नेछु। वृहस्पति अस्तको बेलामा भुलेर पनि 11 काम नगर्नुहोला र 10वटा काम अनिवार्य गर्नुहोला। सजन, गर्नै नहुने काम के हुन् र गर्न हुने काम के हुन्, यसका बारेमा तपाईलाई प्रष्ट बताउनेछु। शास्त्रविधि कुरा रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटनलाई दाब्नुहोला र जय होस् टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा, तिथिमितिबाट सुरुवात गरौँ। 2083 साल असार महिनाको 32 गते बिहिबारबाट 2083 साउनको 24 गतेसम्म के हुनुहुन्छ? वृहस्पति अस्त हुनुहुन्छ। सजन, यो पावन अवसरमा अब गर्न नहुने कुरा के भन्दा 2083 साल असार महिनाको 32 गते बिहिबारबाट अस्त हुनुहुन्छ, 2083 साउन महिनाको 24 गते उदाउनुहुन्छ र वृहस्पति अस्तभन्दा 3 दिन अगाडिदेखि सूतक लाग्छ र वृहस्पति गुरु उदाइसकेपछि त्योभन्दा पछि 3 दिनसम्म सूतक लाग्छ। यसको अर्थ तपाईँको चाहिँ 24 गते उदाउनु भयो भने 25, 26, 27, 28 गतेबाट चाहिँ हाम्रा शुभ कार्यहरू सुरुवात हुन्छन्। गुरु अस्तभन्दा 3 दिन अगाडिदेखि सूतक बार्नु पर्यो र गुरु उदाइसकेपछि पनि त्योभन्दा पछाडि 3 दिन के गर्नु पर्यो? सूतक बार्न पर्यो। जसले गर्दा साउन महिनाको 24 गते उदाउनुहुन्छ, 25 र 26, 27 3 दिन सूतक लाग्छ, 28 गतेबाट कार्य सुरु हुन्छ। सजन, र अब लागौँ इङ्ग्लिस डेट 2026 जुलाईको 16 तारिकमा अस्ताउनुहुन्छ, 2026 अगस्तको 9 तारिकमा उदाउनुहुन्छ। सजन, यसका बारेमा अब गर्न हुने के र गर्न नहुने कुरा के, भुलेर पनि गर्न नहुने कुरा के हुन्, यसका बारेमा कुराकानी गरौँ। सजन, भिडियो महत्त्वपूर्ण छ। नम्बर 1 मा वृहस्पति अस्त जहाँ गुरु अस्त, गुरु अस्त भएको बेलामा भुलेर पनि गर्न नहुने कुराहरू, जुन कुरा गर्दा प्रतिफल पाइँदैन, सारा कार्यमा हानि नोक्सान र बाधा अवरोध हुन्छ। नम्बर 1 मा नयाँ मन्दिरमा जानु हुँदैन, नयाँ नयाँ मन्दिरमा जानु हुँदैन र मन्दिरको दर्शन गर्नु पनि हुँदैन। टाढाको मन्दिर जाँदै हुनुहुन्छ, यदि तपाईँ पहिलोचोटि जानुहुन्छ भने नजानुहोला। दोस्रो नम्बरमा सन्तानको प्लान नगर्नुहोला। यो अवधिमा सन्तानको प्लान गर्ने काम गर्नु हुँदैन। सन्तानको प्लान गऱ्यौँ, यदि सन्तान भए भने वंशमा हानि नोक्सान बाधा गर्ने, भनेको नमान्ने, अलिकति घमण्ड अहङ्कार खालका सन्तान जन्मिन्छन्, जसले गर्दा यो बेलामा सन्तानको प्लान नगर्ने। सजन, तेस्रो नम्बरमा कान छेड्ने काम नगर्ने। पहिलोचोटि छेड्दै हुन्छ भने नाक छेड्ने काम, कान छेड्ने काम नगर्नुहोला पहिलोचोटि गर्दै हुनुहुन्छ भने। र चारौँ नम्बरमा व्रतबन्ध गर्ने काम नगर्नुहोला। व्रतबन्ध गर्ने काम, शुभ काम, छेवर गर्ने काम, गुलिम चोरी भयो, यस्ता कामहरू पनि गुरु अस्त भएको बेलामा नगर्नुहोला। सजन, तपाईँले कुनै व्यक्तिलाई मन्त्र सिकाउँदै हुनुहुन्छ, गुरुबाट पाउने मन्त्र, बुध ग्रह, वृहस्पति ग्रह गुरुसँग गुरु ग्रह हुन्छ, जहाँ गुरु अस्त भएको बेलामा यो बेलामा पनि मन्त्र सिकाउने काम पहिलोचोटि हो भने मन्त्र सिकाउने काम नगर्नुहोला। यो बेलामा सिकेको मन्त्रले कुनै पनि काम गर्दैन। सजन, नयाँ मन्त्र नसिक्ने, नयाँ घरको जग राख्नु हुँदैन, नयाँ घरको जग नराख्ने, नयाँ गाडी घोडा ठुल्ठुला कल कारखाना उद्योग व्यापार बिजनेसको पनि यो बेला सुरुवात नगर्नुहोला। जग्गा किन्ने काम नगर्नुहोला यो बेलामा। अनि बलि पूजा गर्ने काम नगर्नुहोला। गुरु अस्तको बेलामा बलि पूजा गर्ने काम गर्नु पनि हुँदैन। यो बेलामा कार्यमा सफलता प्राप्त हुँदैन। शास्त्र विधि कुरा हो। भाकल पुरा भएर कुनै पनि मन्दिर, जस्तै पश्चिमको पाथिभरा मन्दिर, गोरखकाली मन्दिर जस्तो मन्दिरमा भाकल पुरा भयो, बलि पूजा, सवा लाख बत्ती यस्तो काम पनि बाल्ने काम र बलि दिने काम पनि नगर्नुहोला। सवा लाख बत्ती पनि गुरु अस्त भएको बेलामा नबाल्नुहोला। सजन, यो बेलामा भाकल बुझाउने काम नगर्ने, तीर्थ यात्रा नजाने, जस्तै तपाईँको पितृको लागि गयामा जानुहुन्छ, पितृ कार्य गर्नुहुन्छ भने जानुहोला, नत्र भने कुनै पनि एउटा सङ्कल्प लिएर चाहिँ नजानु होला। पितृको लागि, शुद्ध पितृको लागि हो, गयामा जाने हो भने जान पाइयो, नत्र भने पितृको लागि कुनै भावत लगाएर कुनै पनि ठुलो यज्ञ अनुष्ठान लगाउने काम नगर्नुहोला। गुरु अस्त भएको बेलामा कपाल काट्ने काम, पहिलोचोटि कपाल काट्ने काम हो भने नगर्नुहोला। नयाँ मन्दिर बनाउने, मन्दिरमा तपाईँको चाहिँ सर्ने काम गर्ने, ठुला कामको योजना गर्दै नगर्नुहोला। यो बेलामा सप्ताह पुराण जस्ता ठुल्ठुला कार्य पनि यो बेलामा वञ्चित गर्नुहोला र हजुरले सोचेका ठुल्ठुला कार्य र धेरै लगानी लगाएर काम पनि गर्ने काम पनि यो बेलामा नगर्नुहोला। गुरु अस्त भएको बेलामा भैतव्य पर्ने कुरा गर्न पाइयो, तर यी कुरा चाहिँ नगर्नुहोला। गुरु अस्त भएको बेलामा कुनै पनि सफलता प्राप्त हुने छैन। श्रद्धालु भक्तजन, गुरु अस्त भएको बेलामा पनि गर्न मिल्ने कुराहरू के के हुन् यसका बारेमा अब तपाईँलाई बताउनेछु। गुरु अस्त भए तापनि पूर्णिमाको व्रत योभन्दा पहिला लिनुभएको छ, पूर्णिमाको व्रत लिन पाइयो, कुनै पनि दुई मत छैन। एकादशीको व्रत लिनुभएको छ, एकादशीको व्रत लिन पाइयो, रोक्न मिल्दैन, नरोक्नुहोला। अनि मङ्गलबारको गणेश भगवानको, बिहिबारको देवीको व्रत लिनुभएको थियो, 7वटा बारमा सोमबार भगवान शिवको लगायत सूर्य भगवानको व्रत बस्नुभएको छ भने योभन्दा पहिला बस्नुभएको हो भने निरन्तरका साथ अघि बढाउनुहोला। यो व्रतलाई रोक्ने काम गर्नु पर्दैन, बिचमा कुनै पनि बाधा र अवरोध हुँदैन हजुरले, किनकि पहिलादेखि व्रत गर्नुभएको हो। श्रद्धालु भक्तजन, नित्य कर्म, बिहानको चाहिँ पूजा पाठ, बेलुकाको आरती, यो रोक्न मिल्दैन, गर्न मजाले हुन्छ, नरोक्नुहोला। सजन, औँसीको दिन पितृको नाममा बत्ती बाल्ने छ, यो बत्ती बाल्ने काम पनि गर्नुहोला। यो बिचमा गुरु पूर्णिमा आउँछ, अब गुरु पूर्णिमा मान्ने कि नमान्ने, कुललाई धुप हाल्ने कि नहाल्ने, कुललाई बत्ती बाल्ने कि नबाल्ने, गुरु पूर्णिमाको बेलामा सजन मजाले गुरु पूर्णिमा बेलाको बेलामा आफ्नो कुलको नाममा बत्ती बाल्ने, शङ्ख घण्टा बजाउने, धुप बाल्ने, पूजापाठ गर्ने, नित्य बत्ती बाल्ने, गुरु पूर्णिमा मजाले मान्न मिल्छ, कुनै पनि यहाँ दुई मत छैन र यो शास्त्रविधि कुरा हो। गुरु पूर्णिमा भव्य रूपमा मनाउन पाइयो। आफ्ना कुल देवतालाई के गर्नु पर्यो भन्दाखेरि कुल देवतालाई चाहिँ बक्साउन पर्यो र कुल देवताको आरती गर्न पर्यो। तुलसी रोप्ने काम गर्न पाइयो, यसमा कुनै पनि दुई मत छैन। सजन पूर्णिमाको काम गर्न पाइयो र यो बेलामा हजुरले चाहिँ कुनै पनि आफ्ना घरमा चाहिँ कसैको चाहिँ जन्मदिन पर्यो र यसमा चाहिँ म जन्मदिनमा कुलको नाममा बत्ती बाल्छु र कुलको नाममा चाहिँ भेटी चढाउँछु भन्नुहुन्छ भने यो पनि पाइयो। जन्मदिनको दिन कुलको नाममा बत्ती बालेर कुलप्रति यो मनलाई समर्पित गर्न पाइयो। जुन नित्यकर्म छन्, नित्यकर्महरू पूजापाठ गर्ने, आफूले गरेका कामहरू मजाले गर्न पाइयो, कुनै पनि दुईमा छैन। कुलप्रति यो मनलाई समर्पित गर्नुहोला र पितृप्रति यो मनलाई समर्पित गर्नुहोला। जल चढाउने काम गर्न पाइयो, भगवानको नाममा गुणगान गर्न पाइयो र भजन कीर्तन सुन्न पाइयो। घरमा वेदका मन्त्रहरू अनलाइनको माध्यमद्वारा गुन्जाइदिने, भागवत पाठहरू, चण्डी पाठहरू घरमा गुन्जाउन र नित्य पूजा गर्न पाइन्छ, कुनै पनि दुई मत छैन। भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। यो वृहस्पति अस्त भएको बेलामा जहाँ गुरु अस्त हुनुहुन्छ, साउन महिनाको अवधिमा माछा मासु नखानुहोला। साउन महिनाको अवधिभरिमा हजुरले चाहिँ भ्यान्टा सकभर कुबिन्डो नखानुहोला। मदिरापानलाई वञ्चित गर्नुहोला। माछा मासुलाई एक महिना वञ्चित गर्नुहोला। सकभर बाहिरको खाना नखानुहोला, शुद्ध खाना एक छक खानुहोला। भगवान शिव भोलेलाई हजुर यदि व्रत बस्दै हुनुहुन्छ भने, शिव भोलेको व्रत पहिलोचोटि बस्दै हुनुहुन्छ भने नबस्नुहोला। भगवान शिवको व्रत पनि पहिलोचोटि सङ्कल्प गरेर बस्दै हुनुहुन्छ भने नबस्नुहोला। श्रद्धालु भक्तजन, पहिलादेखि बस्दै आउनुभएको छ, जस्तै एकादशीदेखि बस्दै आउनुभएको छ भने नित्य व्रत मजाले बस्नुहोला। जल, फुल, दही, घिउ हैन, पञ्चामृत र हजुरले चाहिँ बेलपत्र अनि सेतो र पहेँलो फुल भगवान शिवलाई अर्पण गर्नुहोला। भगवान शिवको नाममा बत्ती बाल्नुहोला। हजुरले चाहिँ व्रत बस्नुहोला। यदि पहिलादेखि बस्नुभएको छ भने, नयाँ बस्दै हुनुहुन्छ भने यो गुरु अस्त भएको बेलामा चाहिँ नबस्नुहोला। नित्य कर्म गर्नुहोला, शिवलाई सम्झिनुहोला, धुप बाल्नुहोला। अर्को वर्ष बस्दाखेरि अति राम्रो हुन्छ, दुई मत छैन। 10वटा काम गुरु अस्तमा भुलेर पनि नगर्नुहोला र 11वटा काम गुरु अस्त भए पनि गर्नुहोला। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। अलमा लेखेको बटन दाब्नुहोला। अर्को कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मणि बिदा हुन्छु। सबैको रक्षा गर, बारमस्त कुलदेवता।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।